Hello everyone, welcome back to my channel. साथीहरू, आज चाहिँ हामी साइग्रेस दाइलाई भेट्न जाँदैछौँ बुटोलमा। यहाँ रेडी सेडी भएर उता भाउजू र म जाँदैछौँ। भाउजू उता हुनुहुन्छ, म यहाँ छु। अरू बेला राम्रो भए पनि कतै जाऊँ भन्ने बेला राम्रो भइन्न, के के हुन्छ हुन्छ मेकअप पनि। फाइनल्ली साइग्रेसलाई भेट्न जाँदैछौँ। साइग्रेस दाइलाई। गर्मी छ बुटोलमा, अब यो मेकअप अलिअलि तहस नहस भइहाल्छ। She is also ready to meet Saigrace Pokharel.
Pokharel हो। पोखरेल हो।
मेकअप त राम्रो गर्छु भनेको भएन, अनि तपाईँहरूमा ट्विनिङ गरेको नि होइन।
I look so डल्ली डल्ली।
Actually डल्ली। I am not wearing.
नयाँ हेयरकट हो guys.
Beautiful. Let's go.
छोटो भयो झन्।
अल्पर जानु त, अल्पर जानु, पर जानु। यहाँ आउनु, मेरो पनि देखाइदिनु, फुल आउटफिट देखाइदिनु। मैले हिल लगाएको छैन है।
यत्रो हिल छ, मैले नि लगाएको छैन नि, हेर्नु।
उही गएर भेट्ने हो, यहाँ त गर्मी छ। अब त हामी रिक्सामा जाउँ। Let's go.
Let's go.
ए के भयो यहाँ?
ल।
ए हो हाम्रो।
2 मिनटमा रेडी अरे, अनि त्यसपछि
ओहो, मेरो यो लकेट पनि देखाउँ न त, अनि यो लाग्यो किन?
बाटोमा गएर किन
ट्विनिङ हो, ट्विनिङ हाम्रो।
ट्विनिङ त भएन तर साइग्रेसलाई भेट्न गएको छौँ हामी।
हामी कहाँ जाँदैछौँ साथी?
साइग्रेस पोखरेल हो है, नचुकिनु होला।
यहाँ छ होइन, पास त यहाँ छ।
ए राखेको।
अहिले फेरि पास। हामी यति हो। अब हामी आज त्यही गरेर भेटौँला। गर्मी त आज लास्टै छ हो गर्मी, अब हामी मरिन्छौँ। को ल हामी रिक्सा
यसो स्कुटीमा जाने।
ए स्कुटीमा? ए समीक्षा फेरि?
2 मिनटमा निस्क्यो भन्थ्यो। समीक्षा आफ्नो साथीहरूसित आउले नि अब। मैले भनिनँ क्या तर।
ए हामी त स्कुटीमा जाने।
बिचरा मासु गरेर। ल ल।
हेलो सासु आमा। हिँडिस्।
ल।
के छ सासु?
एकदम ठिक छ।
फुपू सासु।
लिपस्टिक आदि लगाएर आएको छु म त।
फुपू सासु। हामी त धेरै चाँडो आइएन र, सर त आउनुभएको छैन। पर्छ लाइट बाल्न हुन्न।
त्यहाँ ट्विनिङ गरेर आएको
हामी यहाँ कुरेर बस्यौँ। अहिले चाहिँ कोही पनि छैन यहाँ खासै, सायद टुवेलका बहिनीहरू होला न। अब हामी त बुढी भइसक्यो, गाह्रो छ। हामी होइन, म है, ओन्ली म बुढी भएँ, त सबै बहिनीहरू।
म पनि बुढी भएँ। उस फेरि हेर ऊ।
हँ?
यार यिनी रहेछ। ए लौ
कति नम्बरको हाम्रो?
यिनी भाइ बहिनी र डल्ली।
ए यहाँ उभिएर यहाँबाट उस गर्ने हो, भित्र गइसके हामी क्या, भरिसके हामी क्या अझ।
शीतल रहेछ।
अनि साथीहरू पास भएको वाला साथीहरू।
म त सानो।
साइग्रेसलाई भेट्ने चाहना यस्तो छ यहाँ भिड।
म्यारिड गर्ल।
राम्रो राम्रो कपाल काटेर खान्छ सर्टिन।
साइग्रेसलाई भेट्न।
पास भएको वाला चाहिँ यो साइड, पास नभएको वाला यो साइड।
यस।
अझै भिड बसेर 2 बजे आउने, 2 बजे आउने भनेको अझ पनि भएको छैन। टाइम कति भयो? 1:30 कति भयो मेरो त यहाँ चाहिँ? मेरो त 1:45। ए मेरो घडी त टाइम मिलाएँ।
यति छिटो। त्यो ब्यागलाई चिज ए चाउमिन राख्दै। चाउमिन त कहाँ राख्ने र खाइहाल्ने हो। त्यो खाँदा छैन नि आफूले। मनी छैन।
हाम्री सासु उहाँ।
ए
Hello Soltina, how you feeling now? ल
साइग्रेसलाई भेट्ने क्रेज, यहाँ मान्छेलाई धौ भइसक्यो खुट्टा।
देखाउँ न त ल। यता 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 यता।
मसँग त दुईटा मैले दुईचोटि मसँग त दुईटा मैले दुईचोटि भेट्ने हो।
हजुर दुईचोटि साइग्रेसलाई भेट्ने ल। धेरै कुराउनु भयो आज साइग्रेस सरले हामीलाई। कस्तो लागिरहेको त?
फुल
लाग्यो। कहाँ छ कालो? अहिले गोलो बनाउनु, गोलो छ गोलो। अहिले साथी भयो, बोतल ल्याइदिउँ। ग्रेस सरको इन्तजारमा यहाँ पसिनाले पानी सकियो, पानी खाँदै होइन। ल साइग्रेस सर आउनुभयो भने हामी सुनेछौँ है। ल है, प्र्याङ्क भयो हामीमा, प्र्याङ्क भयो। मैले त अझ त कार गर्ने भिडियो बनाएको। दुईचोटि भयो झुकेको, अब तिनचोटिको बिचमा चाहिँ आउनुपर्छ है। खै साथीहरू आमै यहाँ हेरौँ साइग्रेस दाइलाई यहाँ। ए मैले भेटिसकेँ है। वाह वाह वाह। ल साथीहरू कस्तो लाग्छ?
एकदम रमाइलो लागिरहेछ।
खै अर्को दुइटा खै। हामी चाहिँ आयो है, हामी चाहिँ हलमा आयो।
यता रेडी हुनु, यताबाट आउँछ होला।
भिड है यो भिड। साइग्रेस।
याद आउनु र यादले पिरोल्नु दुई फरक
छु। आउँछ भने सँगसँगै गाइदिनु होला है त। ओके, सो जर्मन नेपाल हाम्रो गिटारमा हुनुहुन्छ। जर्मन नेपाल दाइको लागि जोरदार ताली है त।
एकछिन एकछिन प्लिज सबैजना बसिदिनु हुन अनुरोध गर्दछु। खोइ त इन्ट्रो भिडियो पनि सकियो, साइग्रेसज्यू अझै आउनु भएन त, के को कमी रह्यो त? साइग्रेस फेरि पनि ठाउँमा बसिदिनु हुन अनुरोध गर्दछु। साइग्रेसज्यू आउन यति सजिलो चाहिँ छैन है, बसिदिनु होला। हामी साइग्रेसज्यूलाई यस हलमा निमन्त्रणा गर्छौँ। 10देखि 1सम्मको काउन्टडाउन स्टार्ट गर्नेछ र साइग्रेसज्यू यही हलमा आउनुहुनेछ। सबैजना यथास्थानमा बसिदिनु हुन अनुरोध गर्दछु। काउन्टडाउन सुरु गर्दैछौँ है हामी सबैजना। साइग्रेसज्यूलाई अब काउन्टडाउन सुरु हुँदैछ।
धेरै बर्बाद गरे पनि जिन्दगी दुनियाँलाई खुसी पार्ने दौडमा थिए। पछाडिबाट मैले सुनिने नमस्ते बुटवल, बिचबाट है त नमस्ते बुटवल। कस्तो एनर्जी, कस्तो एनर्जी। आजभन्दा 3 वर्ष अगाडि म बुटवल आएको थिएँ। त्यो बेलामा मैले 14वटा कार्यक्रम गर्न पाएको थिएँ र मैले अहिले पनि कसैले मलाई तेरो कार्यक्रम कस्तो हुन्छ भनेर फर्मेट माग्यो भने म thank you Butwal भन्ने भिडियो देखाइदिन्छु, किनकि बुटवलले मलाई यति धेरै माया दिएको छ। घुमिफेरी आफ्नै घर आएको जस्तो महसुस भइरहेछ। एकचोटि यो गर्मीमा पनि तपाईँहरू शीतल मानेर बस्नु भएकोले आफ्नै लागि जोरदार ताली। कति बेर फुटबल पऱ्यो है, हुन्छ होला जस्तो मलाई लाग्दैन सर। तसर्थ मिट एन्ड ग्रिट मात्रै गर्ने, हाम्रो अफिसमा आएर दुई तिनजनासँग फोटो खिच्नु जानु भन्नुभएको थियो। हिजो राति म आएँ, मैले भने यो गरिदिनुहोस् त, त्यो फ्यान गरिदिनुहोस्। मैले भने तपाईँले बुटवल अन्डरस्टिमेट गर्नुभयो डिबी सर, यो हलले पुग्दैन। अर्कोचोटि ठुलो हलमा बोलाउनुहुन्छ डिबी सर, अर्कोचोटि बोलाउनुहुन्छ। Thank you, thank you CSCN, thank you बुटवलका यहाँहरू सम्पूर्णमा। आज मेरो कथा मैले सुनाउनु भन्दा पनि यहाँको कथा सुन्न आएको छु, किनकि यो मिट एन्ड ग्रिटको सेसन थियो, तर यहाँले यति धेरै पास माग्नुभयो, यति धेरै आउनुहुन्छ भनेर हामीले रातारात हल चेन्ज गर्नु पर्यो। दिनुपर्छ अलिकति है त, ओठलाई आराम दिनुहोस्, अलिकति कानलाई दुःख दिनुहोस्, किनभने आज हामी यस्तो शब्द यात्रामा जोडिँदैछौँ जुन यात्राको गन्तव्य भनेको मनको शान्ति हो। मलाई जहिले पनि शब्द यात्राको जुन एपिसोडमा जाँदा पनि आफूले घर अलिकति सरी है सुमितलाई, सुमित मेरो धेरै अगाडि देखेको भाइ। म बसौँ, म बसेर अब यो यात्रामा यहाँसँग सहभागी हुन्छु र यसको राज के होला? म तिम्रो तलब काटिदिएँ त्यस्तो प्रशंसा गरेर। मैले अघि पनि भने, धेरैलाई यहाँलाई थाहा छ होला त्यो कुरा, मुस्कानको मोल भने मैले। मान्छेको मुहार केले गर्दा राम्रो कहीँ लेखिएको छ र? मुस्कुराएको अनुहार नराम्रो भएको कहीँ देखिएको छ र? म ह्यान्डसम भएको केही होइन, मलाई अहिले फिल्ममा कसैले लिँदा पनि लिँदैन होइन। मेरो दाँत बाङ्गो टिङ्गो छ, मेरो हाइट पनि त्यति राम्रो छैन, मेरो बडी पनि हाम्रो सिएससीको शिवेन्द्र जत्रोको हक बडी छैन, तर पनि किन मन पराइदिनु भएको भने तपाईँले मलाई माया गर्नुहुन्छ। भनिन्छ नि, हाम्रो सुरेश बरालजीले भन्नुभएको छ कि मन मरेपछि मायाले छुँदा पनि दुख्छ, मन परेपछि चिमोट्दा पनि कागुती लाग्छ। त्यही भएको मात्रै हो होइन। अनि केटीले भन्न लाग्छ, सुन न, घरमा थाहा पाउनु भयो, तर तिमीले त सम्हाल्छु भनेको थियौ नि होइन, खै मैले सम्हाल्नै सकिनँ। केटोले भन्न लाग्छ, त्यस्तो के मजबुरी थियो जसले गर्दा मायामा दूरी थियो? हाम्रो सम्बन्धलाई टुट्न नदिन सायद एकअर्कालाई बुझ्न जरुरी थियो, एकअर्कालाई बुझ्न जरुरी थियो।
यस्तो पनि हुन्छ कहिले कसैलाई माया गर्नु, एउटा भुल गरे।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु।
म एउटा कुरा भन्छु है, अहिले म काँपिरहेको छु होइन, हातभरि पसिनै पसिना छ। म हजुरको डाइरेक्ट फ्यान चाहिँ होइन है, बुझ्नुभयो?
इन्डाइरेक्ट हो?
इन्डाइरेक्ट हो, किनकि हजुरको फ्यान गराउने चाहिँ मेरो मम्मी हुनुहुन्छ।
ओहो, कहाँ हुनुहुन्छ?
अनि म भन्दा पनि मेरो मम्मी यति एक्साइटेड हुनुहुन्छ, यति एक्साइटेड हुनुहुन्छ होइन। उहाँले अहिले हिजो हजुर यहाँ आउने भन्ने पहिले थाहा थियो होइन, कहिलेदेखि 24 म पनि जान्छु भनेर त्यहाँ मेरो अफिस थियो होइन, अफिसमा पनि नानी यति गर्दै साइड साइड आउँदै हुनुहुन्छ, छुट्टी लिएर बस्छ ल। अनि हिजो जानुभयो हजुरको लागि गिफ्ट किन।
त्यही आमा स्वरूप मैले फेरि अर्को आमा पाएको छु। अर्को मेरो श्रीमती जसले मलाई जेरोबाट यहाँसम्मको यात्रामा साथ दिएकी छिन्। र अर्को भनेको मेरो फिमेल अडियन्सहरू, तपाईँहरू एकदम तागतिलो हुनुहुन्छ। हुन त मलाई एउटा दोष लाग्छ मेरो फिमेल फ्यान मात्रै छ भनेर। मलाई माया गर्ने लेडिज भन्दा पनि जेन्ट्स फ्यानहरूले एकचोटि हुटिङ गरिदिनु त। कस्तो सुन्ने, कति मजा आयो। एकचोटि लेडिज फ्यानले त्यहाँबाट गरिदिनु त, यताबाट एकचोटि सबैजनाले। यो नै हो आशीर्वाद र तपाईँहरूले यसरी माया गर्नु खेलेको छ। ल सर, अर्कोचोटि पनि बोलाउनुहोस्। सबैलाई याद छ, क्यानेडियन स्टडी सेन्टरले हामीलाई यो आयोजना गरिदिनु भएको छ। Thank you so much र विशेष गरी धन्यवाद।
लेखिएको छ। मन मस्तिष्कमा नमेटिने गरी साइग्रेस लेखिएको छ। मसँगै दोहोऱ्याइदिनु होला। मन मस्तिष्कमा नमेटिने गरी साइग्रेस लेखिएको छ। मुस्कुराएको अनुहार नराम्रो देखिएको कहिले देखिएको छ? मुस्कुराएको अनुहार नराम्रो भएको कहिले देखिएको छ? Thank you, love you so much Saigrace दाई।
अहिले हामी भौतिक रूपमा नजिक छौँ है, नजिक छौँ नि है। म नेपालभन्दा धेरै टाढा बार्सिलोनामा बस्छु, टाढा छौँ नि हामी, त्यही पनि हाम्रो जोडिने माध्यम भनेको आवाज र कथा भएको छ। त्यति हुँदा पनि तपाईँले मलाई छोए जस्तो लाग्छ नछोदा पनि। अहिले हामी छोइरहेको छैनौँ नि, तर पनि छोइरहेको जस्तो महसुस हुन्छ नि होइन। तपाईँ त्यहाँ बस्नुहोस् त एकचोटि, जानुहोस् त। अझ हाम्रो कनेक्सन छ तपाईँ उता कुनामा जानुहोस् त, यति दुःख गर्नुहोस् त, सबैभन्दा लास्टमा। हजुर,
म चाहिँ हजुरको एकदम एकदम एकदमै ठुलो फ्यान हो।
अलिकति दुःख गर्नु देख्नुहुन्छ तपाईँलाई।
नमस्ते दाइ।
नमस्ते मेरो भाइ, कताबाट हो?
यताबाट।
ए okay, thank you so much, thank you.
मलाई सुस्तरी चिहाउनु, आँखाभित्र बस्नु, तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउ।
बस्नु भएको छ। लास्ट टाइममा आउनु मिलेन अरे, मैले माइक उहाँलाई दिएँ है, मैले धेरै बोलेँ।
हेलो साइग्रेस दाई,
हजुर नमस्ते।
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 गिफ्ट दिन चाहन्छु हजुरलाई।
त्यो गिफ्ट दिनु जरुरी छैन यो सम्बन्धमा दिने र लिने नगरौँ। स्वच्छ र बिना स्वार्थको सम्बन्ध भनेको प्रेम हुन्छ। तर तपाईँले प्रेमपूर्वक लिइरहनु भएको छ, म दिन्छु ल, म त्यहाँ आउँछु।
प्लिज साइग्रेस दाई।
तपाईँले यसरी बोलाउनुहुन्छ, नआइरहनै सक्दिनँ। तपाईँलाई गाह्रो त हुँदैन म त्यहाँबाट जाँदा? बाटो ठिक छ? भोलिन्टियर साथीहरू मलाई त्यहाँ लुकाइराख्नुहुन्छ आफ्नो परेलीमा।
परेलीमा लुकाइराख अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख अङ्गालोमा बाँधिराख।
सबैजना।
साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै समाधि।
टोपी दिनुभयो, कतिले के दिनुभयो, सबैजनाले एउटा लाइट अन गर्नु। झ्याल त आज इन्स्टा अनि फेसबुकको वाल बहुत सजिलो बनाइदियो कुरा काट्नेहरूको लागि, बहुत सजिलो बनाइदियो कुरा काट्नेहरूको लागि। आज यो शब्द यात्राबाट यहाँहरूले दिएर जानुपर्ने एउटा कुरा भनेको एउटा गिफ्ट मलाई दिनुहुन्छ, ल सुन्दै सुन्दै दिनुहुन्छ, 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 सबैजनाले दिनुहुन्छ। आजबाट कम्तीमा पनि कसैको कुरा काट्ने बानी छोडिदियो, दिनुहुन्छ। म प्रमाण स्वरूप तपाईँको यो फोटो सेल्फी लिएर जान्छु। सबैजनाले लाइट बाल्नु होला अनि आफ्नो मेरो आज स्टोरीमा को को आउनुभयो खोज्नु होला है त। एकचोटि म thank you भन्छु, सिएससी भन्नु होला है सबैजनाले, thank you. अब आफ्नो लागि thank you है त। Thank you आयो। एकचोटि म thank you भन्छु, सबै सिएससी भन्ने अर्कोचोटि पनि बोलाउनुपर्छ होला है त। Thank you. एकचोटि सबैजना आफ्नो लागि thank you so much. ल त मेरो फोनको नम्बर लिनु होला।
सुनिदिनु होला, एउटा मायाको चिनो र साइग्रेस सधैँभरि याद रहने क्यारेबियन स्टडी सेन्टरको परिवारबाट हाम्रो एन्थनी मिस्टर गोविन्द आमाजीज्यूले साइग्रेसजीलाई एउटा टोकन अफ लभ हस्तान्तरण गर्दै हुनुहुन्छ।
खुस हुन्छ है। हेलो हजुर, thank you.
Thank you CSC.
रातो र चन्द्र
कस्तो भइरहेको थियो? डल्लो यहाँ त पुरै भिज्यो। साथीसँग फोटो खिच्न पनि पाइएन।
मैले त छोएको कति सफ्ट सफ्ट हात थियो।